Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। जितु नेपालको मुन्द्रेको कमेडी क्लबमा नायिका करिश्मा मानन्धरको प्रवेश। नजिकै गरेको दसैँ तिहार सम्झँदै परदेशमा रहेका चलचित्रकर्मीहरू। चलचित्र लक्ष्मी पूजाको टिजर सार्वजनिक। एक्सन नायक बिराज भट्टको चलचित्र साङ्लोलाई अब दर्शकहरूले घरमै बसेर हेर्न पाउने। नेपाली कथानक चलचित्र प्रेमगीत 3 आगामी वर्षमा मात्र प्रदर्शन गर्ने योजनामा। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार जितु नेपाल मुन्द्रेले सञ्चालन गर्दै आएको मुन्द्रेको कमेडी क्लबमा नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरलाई देख्न पाइने भएको छ। भारतीय कमेडियन कपिल शर्माले सञ्चालन गर्दै आएको द कपिल शर्मा सोको फर्म्याटमा निर्माण भएको मुन्द्रेको कमेडी क्लबमा पहिलो सिजनमा कमेडी क्लबको अध्यक्षमा रहेकी दिपाश्री निरौलालाई रिप्लेस गर्दै नायिका करिश्मा मानन्धरको प्रवेश भएको हो। पछिल्लो समय नेपाली चलचित्रको प्रचार प्रसारका लागि गतिलो प्लेटफर्म बन्दै आएको मुन्द्रेको कमेडी क्लबमा नायिका करिश्माको प्रवेश भएसँगै स्वास्थ्य सुरक्षा अपनाएर उक्त सोको 4 भागको छायाङ्कन पुरा भइसकेको छ। कोरोना कहरका कारण गत वैशाखबाट बन्द भएको उक्त सो दशैं अगाडि प्रसारणमा ल्याउने तयारीमा निर्माण टिम रहेको छ। दोस्रो सिजनमा अध्यक्षको रूपमा प्रवेश गरेकी नायिका करिश्मा मानन्धरले जितुको अनुरोधलाई अस्वीकार गर्न नसकेको भन्दै सोमा अध्यक्षको रूपमा आएको बताएकी छिन्। त्यसैगरी उनले मुन्द्रेको कमेडी क्लबको 4 भागको छायाङ्कन रमाइलोसँग भएको पनि बताएकी छिन्। त्यसैगरी दिपाले सोको नयाँ सिजनमा नरहेको जानकारी दिँदै सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, नमस्कार, मुन्द्रेको कमेडी सोको पहिलो सिजन सकिएर दोस्रो सिजन सुरु हुँदैछ। यसको लागि कार्यक्रममा धेरै परिवर्तनहरू पनि गरिएको छ। फेरि त्यही माया र सद्भाव कार्यक्रमलाई निरन्तर प्रदान गर्नुहुन्छ भन्ने आशा गरेकी छु। मलाई पहिलो सिजनका लागि अध्यक्षको रूपमा चुनेर त्यो रमाइलो कुर्सीमा राख्ने प्रिय जितु भाइलाई धन्यवाद। यस्तै गरेर मलाई हौसला दिने शशि सर, पुष्प सर, निर्देशक रविजी लगायत सम्पूर्ण टिमलाई मनैदेखि धन्यवाद। त्योभन्दा पनि धेरै धन्यवाद आदरणीय दर्शकहरू, जसले हाम्रा कमी कमजोरीहरूलाई नजरअन्दाज गरेर कार्यक्रमलाई स्वीकार गरिदिनुभयो। साथै उनले अगाडि लेखेकी छिन्, निकट भविष्यमा टेलिभिजनको पर्दामा केही फरक कार्यक्रमसहित उपस्थित हुनेछु। सम्पूर्ण दर्शकहरूमा नमन लेखेकी छिन्। त्यसैगरी मुन्द्रेको कमेडी क्लबको नयाँ सिजनमा अध्यक्षमा करिश्मा मानन्धर आएपछि र दिपा बाहिरिएसँगै जितु नेपालले पनि अध्यक्षमा दिपाश्री निरौला नरहे पनि सहकार्य नटुट्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मुन्द्रेको कमेडी क्लबको 76 भागसम्म पहिलो सिजनको अध्यक्ष आदरणीय दिपाश्री निरौलाज्यू सहित आदरणीय राजाराम पौडेल दाई, लुनिबा तुलाधरजी, शिवहरि बैरागी दाई, सन्ध्या बुढा मगर काउली बुढी, राजेन्द्र नेपाली लट्टे भाइ सबैजना एमसीसीको परिवारको सदस्य हो। कुनै पनि बेला हाम्रो सहकार्य फेरि रहन्छ। कसैलाई पनि समाचारमा आएको जस्तो निकालिएको होइन। फेरि कोही आउनै नमिल्ने, ल्याउँदै नल्याउने होइन। केवल सिजन 2 मा केही नयाँ गरौँ भन्ने एमसीसीका निर्माता निर्देशक लगायत निर्माण टिमले सल्लाहमा यसका अध्यक्ष लगायत केही पात्रहरू परिवर्तन हुनुभएको हो। परिवर्तन हुनु भनेको हटाउनु होइन। अर्को सिजनमा फेरि पनि हाम्रो सहकार्य अवश्य रहनेछ। कार्यक्रमको आवश्यकता अनुसार हामी सबैलाई समेट्नेछौँ। सिजन 2 को नयाँ भाग आगामी सोमबार राति 8:50 बजे एनटिभीमा र त्यसपछि जितु कमेडी युट्युब च्यानल मार्फत संसारभर हेर्न सक्नुहुनेछ भन्दै लेखेका छन्। जीविकोपार्जनको लागि परदेशिन बाध्य भएका नेपालीहरू जब नेपालमा चाडपर्व आउँछ तब आफू जन्मिएको जन्मभूमि, आफूले बाल्यकालमा बिताएका पल, साथीभाइ र घर परिवारको सम्झनामा हराउने र रमाउने गर्दछन्। ती सम्झनाका पलहरूमा हराउनेहरूमा आम मानिस मात्र होइन, कुनै समय नेपाली चलचित्रमा र गीत सङ्गीतको क्षेत्रमा राम्रै चर्चा बटुल्न सफल भएका चलचित्रकर्मीहरू र गायक गायिकाहरू पनि रहेका छन्। यसै क्रममा वर्ष 2077 को नेपालीहरूको महान चाड विजया दशमी नजिकै गर्दा अमेरिकामा बस्ने कलाकर्मीले दसैँ तिहारलाई गीत र म्युजिक भिडियो मार्फत सम्झिएका छन्। परदेशमा दसैँ तिहार बोलको गीतको भिडियो मार्फत मातृभूमि नेपालको महान चाडलाई सम्झनेहरूमा नायिका रिचा घिमिरे, पूजा चन्द, सारङ्गा श्रेष्ठ, गायक प्रेमराजा महत, भगवान भण्डारी, राजु लामा, नायक सुधांशु जोशीको साथमा नवीन विक, निर्मला भण्डारी, बाबुराम ढकाल, प्रतीक्षा ढकाल, श्री प्रकाश लामिछाने, लोकेन्द्र गुरुङ, हरि कैरे लगायतका कलाकारहरू रहेका छन्। चीनमा बस्ने एनआरएन तथा व्यापारी नवीन विकको रचनामा तयार भएको उक्त गीतमा सङ्गीतकार सुरेश अधिकारीको सङ्गीत, गायक राज सिग्देल र गायिका समीक्षा अधिकारीको स्वर रहेको छ। भिडियोको निर्देशन र सम्पादन शङ्कर घिमिरेले गरेका छन्। एक्सन किङ बिराज भट्टले निर्माण र निर्देशन गरेको र एक्सनलाई भरपूर प्रयोग गरिएको चलचित्र हो साङ्लो। नेपाली चलचित्रमा माग भइरहेको समयमा भोजपुरी चलचित्रमा व्यस्त बन्न पुग्दा नेपाली चलचित्रबाट लामो समय टाढिएका विराजको नेपाली चलचित्रमा कमब्याकको रूपमा लिएको उक्त चलचित्रमा अभिनेता बिराज भट्ट र अभिनेत्री निकिता चन्दको मुख्य भूमिका रहेको छ। गत वर्षको माघ 24 गते प्रदर्शनमा आई सफलतापूर्वक व्यावसायिक सफलता बटुल्न सफल भएको चलचित्र साङ्लोको गीत सङ्गीतले पनि दर्शक श्रोताहरूको मन जित्न सफल भएको थियो। चलचित्रमा समावेश झ्याम्मै आँखा झ्याम्मै र चरीले काफल टिप्यो बोल रहेको गीतले चर्चा बटुल्न सफल भएको थियो। त्यसैगरी उक्त गीत सङ्गीत सार्वजनिक भएपछि नायिका निकिताको सुन्दर नृत्य र बोल्ड अन्दाजलाई पनि दर्शकहरूले निकै रुचाएका थिए। अब यसै क्रममा शिवम अधिकारीको लेखन, सुरेश अधिकारी, राजन राज शिवाकोटीको सङ्गीत, श्री श्रेष्ठको एक्सन र मान कृष्ण महर्जनको छायाङ्कन र बिराज भट्ट, निकिताको अलावा जैनन्द लामा, कामेश्वर चौरसिया, प्रकाश शाह, आरपी पन्त, लय सङ्ग्रौला, अमित गिरी, शिशिर भण्डारी लगायतका कलाकारहरूको पनि अभिनय रहेको चलचित्र साङ्लोलाई अब आउँदो शुक्रबारबाट दर्शकहरूले घरमै बसी हेर्न पाउने भएका छन्। चलचित्र साङ्लोलाई डिस होमको सिनेमाघर च्यानल नम्बर 888 र म्याक्स टिभीको सिनेमा हल 2 च्यानल नम्बर 444मा रु 125मै हेर्न पाउने भएका हुन्। जुन चलचित्र दर्शकहरूको अत्यधिक मागलाई मध्यनजर गर्दै उक्त टेलिभिजनहरूबाट प्रसारण गरिन लागेको हो। चलचित्र लक्ष्मी पूजाको टिजर सार्वजनिक भएको छ। नेपालीहरूको यस वर्षको महान चाड विजयादशमीको फुलपातीको दिनबाट प्रदर्शनमा ल्याउने तयारीका साथ निर्माण कार्य र चलचित्रको प्रचार प्रसार एकसाथ गरिएको चलचित्र लक्ष्मी पूजाको टिजरलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। यसअघि चलचित्रको एक गीत सार्वजनिक गरिसकेको निर्माण टिमले केही दिन अघि मात्र चलचित्रमा समावेश एक गीतको छायाङ्कन सम्पन्न गरेको थियो। निर्देशक शोभित बस्नेतको निर्माण र समीर मियाको निर्देशनमा निर्मित चलचित्र लक्ष्मी पूजामा समावेश फुरफुर पुतली बोल रहेको गीतमा अभिनेता सलुन बस्नेत र मोडल रियासा दाहालमाथि छायाङ्कन गरिएको छ, जसलाई नृत्य निर्देशक रामजी लामिछानेले निर्देशन गरेका छन्। काठमाडौँको बालाजु स्थित नेपाल चलचित्र विकास कम्पनीको हाताभित्र छायाङ्कन भएको उक्त गीतबाट निर्माण टिमले निकै आशा राखेका छन्। कोरोनाको कारण सरकारले घोषणा गरेको लकडाउन अन्य क्षेत्रमा खुले पनि नेपाली चलचित्र क्षेत्रको लागि भने यथास्थिति रहेको अवस्थामा चलचित्र लक्ष्मी पूजाको निर्माण भएको हो। सलोन सलिना फिल्म्सको ब्यानरमा निर्मित चलचित्रमा जयकिशन बस्नेत, जाह्नवी बस्नेत, अस्मिता जुरेली, निरसाको मुख्य भूमिका रहेको छ। साथै चलचित्रमा अभिनेता सलोन बस्नेत र रियासा दाहालको पनि विशेष भूमिका रहेको छ। चलचित्र यात्राकी नायिका जाह्नवी बस्नेतलाई दोहोरो भूमिकामा देख्न पाइने चलचित्र लक्ष्मी पूजामा पारिवारिक प्रेम कथा र दशैं तिहारको परिवेश रहेको छ। चलचित्रमा विपिन आचार्यको सङ्गीत, दयाराम पाण्डेको गीत, केदार भूषालको लेखन, रामजी लामिछानेको कोरियोग्राफी र जयकुमार दर्लामीको छायाङ्कन रहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 आगामी वर्ष मात्र प्रदर्शन हुने भएको छ। निर्माता तथा निर्देशक सन्तोष सेनले आउँदो नयाँ वर्षमा मात्र आफ्नो चलचित्र प्रदर्शन गर्ने योजना बनाएका छन्। हल कहिले सुरु हुन्छ भन्ने यकिन नभएर सबै अन्यलमा रहेको वर्तमान अवस्थामा तत्काल चलचित्रको प्रदर्शन गर्न सकिँदैन। फेरि हल खुले पनि कोरोनाको भयका कारण दर्शक हलमा जान नसक्ने आकलन उनको छ। प्रेमगीत 3 4 करोड 50 लाख लगानी भएको चलचित्र अनिश्चित अवस्थामा प्रदर्शन गरेर जोखिम मोल्न नसकेको कारण अलि ढिलै रिलिज गर्ने तयारी गरेको सेनले बताएका छन्। दुई गीत र टिजर सार्वजनिक गरेर प्रचार प्रसार गरिएको चलचित्र प्रेमगीत 3 कोभिड-19 महामारी र त्यसपछि लकडाउन नभएको भए गत वर्षको चैत 28मा नै प्रदर्शन भइसकेको हुन्थ्यो। प्रचार प्रसार व्यापक रूपमा भई प्रदर्शनको लागि हलमा जान तयारी अवस्थामा लकडाउन सुरु भयो, जसको कारण चलचित्र रिलिज हुन सकेन। चलचित्र प्रेम गीत 3मा शिव श्रेष्ठ, प्रदीप खड्का, मनिष राउत, अनुभव रेग्मी, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, लक्ष्मी बरदेवा, जीवन भट्टराई लगायत कलाकारहरू रहेका छन्। ऐतिहासिक प्रेम कथामा बनेको भनिएको यस चलचित्रमा क्रिस्टिना गुरुङले नायिकाको रूपमा डेब्यू गरेकी छिन्। यसैबीच प्रेम गीत 3 निर्देशक मध्ये एक छेतेन लामाको गत भदौ अन्तिम साता निधन भएको छ। त्यसैले स्वर्गीय छेतेनको यो अन्तिम चलचित्र हो।